हामी पटक पटक एउटा विषय उठाएर पनि राखेका छौँ, हाउसमा पनि हामी उठाउँछौँ। हाउसमा निकुञ्जको मध्यवर्तीको समस्याहरूका बारेमा उठाउने धेरै मान्यभित्र एकजना बहालवाला वन मन्त्रीजी पनि पर्नुहुन्छ। निकुञ्जको समस्या, मध्यवर्तीको समस्या, त्यसको समाधान गर्नुपर्छ भन्ने गरेको विषय पटक पटक पनि उठाएका हौँ हामीले। 11 जना मान्यज्यूहरूले यहाँ संशोधन राख्नु भएको छ। यसमा अरू कुनै गलत एङ्गलबाट पनि हामी कसैले बुझ्न जरुरी छैन। विशेष गरी मध्यवर्ती क्षेत्र भनेको संरक्षित क्षेत्र होइन, तर अहिलेको ऐन र यो ऐनमा टेकेर वा नियमावलीमा टेकेर मध्यवर्ती क्षेत्र चाहिँ संरक्षित क्षेत्रका भएको कारणले गर्दा त्यहाँ केही पनि गर्न नसकिने गरेको अहिलेसम्मको व्यवहारहरू प्रदर्शन हुँदै आए। त्यो चाहिँ निकुञ्ज प्रशासनको कमजोरी हो। त्यसमा चाहिँ कानुनी प्रबन्धहरूभन्दा पनि उहाँहरूको कार्यशैलीगत समस्या हो। त्यसले पनि के गरे, जनताले दुःख पाउँदै आए। निकुञ्ज प्रशासन र जनताको बिचमा ठुलो टसल छ। हामीले यहाँ बसेर जे देख्दैनौँ, फिल्डमा निकै फराकिलो अन्तर्विरोधहरू छ। त्यस कारण यसलाई हल गर्ने एउटै विधि भनेको, पहिलो कुरा त धेरै मान्यज्यूहरूले यो मध्यवर्ती भन्ने कुरै खारेजी गर्नुपर्छ भन्ने छ। अब आजै हामी खारेजी गर्नुपर्छ भन्ने ठाउँबाट बहस चलाउनु अलि छिटो हुन्छ होला भन्ने लाग्छ, त्यो वैध होइन भन्ने लाग्छ। तर मध्यवर्ती क्षेत्र जहाँ जनताको घना बस्ती छ, बसोबास छ, जहाँ विकास निर्माणका कुराहरूलाई पनि अवरोध हुने अरू अनेकौँ कुराहरू थियो, अन्यलताहरू जे छ, यसलाई त्यति मात्रै होइन, 70-80 वर्षदेखि मान्छेहरू बसिरहनु भएको छ। उहाँहरू चाहिँ त्यहाँ जग्गा धनी हजुरबा बिते, बा बिते, छोराको बाल बेला आयो, उहाँ जग्गा धनी पूर्जा वितरणको लागि भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, उहाँहरूले जग्गा पाउने, जग्गा धनी पूर्जा वितरण गर्ने राज्यको सङ्कल्पलाई पनि त्यो मध्यवर्ती क्षेत्रमा अवरोध छ। राज्यले निर्माण गरेको मिसनलाई पनि यो संरक्षित क्षेत्र हो, कसरी जग्गा धनी पूर्जा वितरण गर्न पाइन्छ भन्ने गरेको र ठुलो चाहिँ छ। त्यस कारणले गर्दा यसको समाधानको एउटै विधि के हो भने संरक्षित क्षेत्रहरू, निकुञ्जका कोर एरियाहरू व्यवस्थित गरौँ, अलिक बलियो बनाऊ अझ। तर मध्यवर्तीलाई एकदमै चाहिँ यो जसरी निकुञ्जको कोर एरियाको जे व्यवहार गरिन्छ त्यो व्यवहारबाट यसलाई अन्त्य गरिनुपर्छ। यसले गर्दाखेरि मध्यवर्ती क्षेत्रको परिभाषा पनि बदल्नुपर्छ। आजको जे मध्यवर्ती क्षेत्रको नियमावलीमा जे व्यवस्था छ, ऐनमा जे व्यवस्था गरिएको छ, परिभाषा यसलाई परिवर्तन गर्नुपर्छ, यसलाई समयानुकूल बनाउनुपर्छ। एक दोस्रो कुरा, सायद मूल ऐनमा पनि काहीँ पनि संरक्षित क्षेत्र भनेको के हो भन्ने कुराको परिभाषा छैन। वनसँग सम्बन्धित विभिन्न ऐन विनियमहरू छ। संरक्षित क्षेत्रको परिभाषामा त्यो भएको भए मैले थाहा पाऊँ, मलाई सजिलो हुन्छ। त्यो संरक्षित क्षेत्रभित्र चाहिँ मध्यवर्ती राखिनु भएन। त्यस कारण संरक्षित क्षेत्रको परिभाषा गरौँ। संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, आरक्षण र संरक्षित क्षेत्र यति राखौँ। यति भएपछि मध्यवर्तीलाई संरक्षित क्षेत्रभित्र नपारौँ। यो हुने बित्तिकै एक ठाउँमा मलाई लाग्छ यो 62 सालको एउटा केही एउटा आदेशमा यो केहीमा राखेको भन्ने सुनेको छु। यदि यसो गर्ने बित्तिकै जग्गाधनी पूर्जासँग सम्बन्धित सारा समस्याहरू पनि भूमि ऐनमा पनि हामीले यही संरक्षित क्षेत्रमा जग्गाधनी पूर्जा वितरणको प्रक्रियालाई त्यसले अवरोध गराउँछ। त्यसकारण संरक्षित क्षेत्रको परिभाषा यहाँ राखौँ। त्यो संरक्षित क्षेत्र भन्नाले राष्ट्रिय निकुञ्ज, आरक्षित क्षेत्र र संरक्षण क्षेत्रहरू, संरक्षित होइन कि संरक्षण क्षेत्र, यसरी राख्यो भने त्यो व्यवस्थित हुन्छ। र कानुन बनाउने क्रममा एउटा कुरा म सरहरूलाई पनि भन्न चाहन्छु, यो कस्तो भइदियो भने यो मान्य सभापतिज्यू यहाँलाई अलिक ध्यानाकर्षण पनि हुनुपर्छ, हामी सबै सांसदहरूले ख्याल गर्नुपर्ने हुन्छ। कानुन ड्राफ्ट मन्त्रालयबाट भएर आउँछ, हामी काम गर्छौँ, तर फाइनल फिनिसिङ फेरि मन्त्रालयले जे भन्छ त्यो कन्सर्नभन्दा बाहिर नजाने स्थिति बन्दैछ। यो खतरा हो। अनि पर्सि बिहानदेखि के भन्दैछौँ हामी भन्दै त्यहीँ गयो भने मान्यजी तपाईँले बनाएको कानुन त हुने यो भनेर अनि दोषारोप हामीलाई लगाउँदैछन्। यो गम्भीर गम्भीर समस्या छ। नेपालको आजसम्मको कानुन निर्माणको प्रोसेसमा देखिएको सबैभन्दा डरलाग्दो खतरनाक पक्ष यही हो। त्यसकारण आज पनि हामी यहाँ हाम्रा विषयहरू के हुन्, कसरी जनमैत्री कानुन बनाउनै पर्छ भन्ने कुराको बहसलाई भन्दा मन्त्रालयले के भन्छ त्यो स्मेलका आधारबाट हामी अगाडि जानुपर्ने खतराहरू छ। उहाँहरूको ओपिनियन लिनुपर्छ, अभियसली उहाँहरू त्यो क्षेत्रका विज्ञ हुनुहुन्छ, त्यो लिनुपर्छ, हामी लिन्छौँ। तर यसको निर्णायक पक्ष त्यो होइन, हामी हौँ। त्यस कारणले गर्दा मैले मान्य मन्त्रीज्यू गम्भीरताका साथ मेरो आग्रह छ, वन मन्त्रालयसँग जोडिएका धेरै समस्याहरू निर्माण भइरहेका छन्, जनमैत्री बनाउनुपर्छ। देशमा गणतन्त्र आइसक्यो, तर वन क्षेत्रका कारणले गर्दाखेरि विकास निर्माण अवरोधमा जनताको जीवनशैलीमा निकै ठुलो प्रभावहरू, नकारात्मक प्रभावहरू भइरहेको छ। यो कुरालाई व्यवस्थित गर्न पनि मध्यवर्तीको परिभाषालाई समयानुकूल बनाऊ, संरक्षित क्षेत्रको परिभाषा व्यवस्थित गरौँ। मिल्दैन भन्ने कुरा कानुन सचिवको तर्कै मिलेन, यो तपाईँको तर्कै मिलेन। यो तपाईँले सान्दर्भिक छैन भन्ने कुन सन्दर्भबाट सान्दर्भिक छैन भन्नुभयो, किन सान्दर्भिक छैन? तपाईँ परिभाषा खण्ड चलाएर आउनुभएको छ भने तपाईँ यहाँ चाहिँ तपाईँ सांसदले राखेको संशोधन सान्दर्भिकता छैन भन्नै मिलेन। अर्को कुरा, लगानी सहजीकरणसँग सम्बन्धित ऐन 81मा केही विषयहरू व्यवस्थित गरेर ल्याएका छौँ, त्यो अनुसारको यसलाई पनि मिलाउनु पर्छ नि, कानुन त मिलाउनु पर्यो नि, यो त मूल ऐन हो। त्यस कारण यहाँ बसेरै हामी मिलाउँ, त्यहाँको र यहाँको डुप्लिकेसन नहोस्। त्यस कारण भोलि कर्मचारी साथीहरूलाई पनि अप्ठ्यारो नपरोस् न कुन ऐन हेरेर काम गर्ने। त्यस कारण त्यसको मिलान गर्नका लागि पनि त्यसको ओभरअल स्पिरिटलाई अहिलेको निकुञ्ज ऐन संशोधन गर्दै गर्दा यसलाई व्यवस्थित गरौँ। यसको अर्थ यो होइन कि हामी पुरा चाहिँ डिस्ट्रोय गर्दैछौँ, कन्जर्भेसन गर्न खोजिरहेका छैनौँ, यसो त होइन नि। हामी पनि जनताको प्रतिनिधिहरू हौँ, त्यो क्षेत्रको संरक्षणको दायित्व हाम्रो पनि छ, त्यहाँको समुदायको छ। यति हो, हामीले बनाएका कानुनका केही प्रावधानहरूका त्रुटिपूर्ण पक्षले गर्दाखेरि अन्तर्विरोध बढिरह्यो, यो काम नगरौँ। एउटा सांसद निकुञ्जका एकजना कर्मचारीसँग जोडिएर सवाल जवाफ गरेर बसिरहनु पर्ने अवस्था निर्माण भयो, यो दुःखद कुरा हो। संसदमा विषय राखिरहनु पर्ने भयो, यो दुःखद कुरा हो। त्यस कारण यसलाई फराकिलो ढङ्गबाट माननीय मन्त्रीज्यू अपेक्षा छ, भरोसा छ, यसलाई व्यवस्थित ढङ्गले गरौँ। कतिपय मिल्नेसम्म जनताको हित हुन्छ भन्ने कुरा सम्मका विषयहरूलाई हामीले फराकिलो ढङ्गले।